फाइनल्ली एसी परीक्षा आउन पनि धेरै समय छैन विद्यार्थी भाइ बहिनीहरू। त्यही कुरालाई टार्गेट गरेर आज चाहिँ यहाँहरूको सामु श्री सरस्वती माध्यमिक विद्यालय राकस पाइनामा 2082 सालको अर्धवार्षिक परीक्षामा सोधेको प्रश्नको नमुना पत्र लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार, म हुँ तपाईँको प्यारो शिक्षक Khadananda Kharal, learn with Khadananda YouTube च्यानलको फाउन्डर। आज चाहिँ यहाँहरूको सामु प्रश्न नम्बर 1 मा रहेको छ सेटबाट है, प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू सेटबाट एउटा समुदायमा 400 मानिसमा गरिएको सर्वेक्षण अनुसार मोटरसाइकलको मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुनेको अनुपात 5:3 पाइयो, जसमध्ये मानिसको एक चौथाइसँग दुवैको लाइसेन्स भएको तर 60 जनासँग कुनै पनि लाइसेन्स नभएको पाइयो। कमा सोधेको छ मोटरसाइकलको र कारको लाइसेन्स नहुने मानिसको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेको छ। अनि खमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। गमा माथिको जानकारीका आधारमा मोटरसाइकलको लाइसेन्स हुने कतिजना रहेछन् भनेको छ। त्यसरी घमा कारको लाइसेन्स हुने मानिसको सङ्ख्या मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्याभन्दा कति कम वा बढी छन् पत्ता लगाउनुहोस् भनेको छ। है साथीहरू, यहाँहरूलाई यो जुन सेटबाट सोधेको एकदम जटिल खालको प्रश्न छ। हामीले एउटा के कुरा बुझ्नुपर्छ भने यदि कुनै पनि हिसाबमा चाहिँ अनुपातको रूपमा आएको छ भने त्यसलाई एक्सको रूपमा मान्नुपर्छ। जस्तो यहाँ चाहिँ प्रश्नमा भएअनुसार है, यहाँ प्रश्नमा भएअनुसार 5:3 अनुपात भनेको छ, जुन चाहिँ मोटरसाइकलको लाइसेन्स मात्र हुने र कारको मात्र लाइसेन्स हुने मानिसको अनुपात हो। यसलाई चाहिँ अब मानौ मोटरसाइकलको मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुने मानिसको सङ्ख्या 5x र 3x जना रहेछन् भनेर यो कुरालाई मान्नुपर्छ। अनि प्रश्नअनुसार नम्बर अफ you बराबर कति 400 जना छन्। अनि यहाँ अर्को कुरा पनि छ, जसमध्ये जम्मा मानिसको एक चौथाइसँग दुवैको लाइसेन्स भएको भनेछ। भनेपछि टोटल 400को एक चौथाइसँग के छ त दुवैको लाइसेन्स छ। यसलाई काट्दाखेरि कति हुन्छ 100 जना आउँछ। 100 जनासँग चाहिँ के छ त, 100 जनासँग के छ त साथीहरू भन्नुहोस् त, 100 जनासँग के छ त भन्दाखेरि दुवैको लाइसेन्स छ भनेर हामीले बुझ्नुपर्छ। र तर कुनै पनि लाइसेन्स नहुने कतिजना छ त नम्बर अफ, जस्तो मोटरसाइकललाई एम मान्छौँ, कारलाई के मान्छौँ त हामीले सी मान्छौँ। त्यतिखेर चाहिँ के हुन्छ नम्बर अफ एम युनियन सीको कम्प्लिमेन्ट कतिजना त 60 जना भनेर यो कुरा हामीले एकदम मजाले बुझ्नुपर्छ। अनि यो अनुसार प्रश्नलाई हामीले के गर्छौँ त समाधान गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। ठिक छ, ठिक छ, are you ready? Ready हुनुहुन्छ त यो प्रश्न समाधान गर्नको लागि? ओके, ल अब यो प्रश्नको हामी समाधान गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यसको समाधान गर्नलाई है जुन हाम्रो प्रश्न नम्बर 1 मा रहेको प्रश्न छ यसको हामी के गर्छौँ कम्प्लिट सोलुसन गर्छौँ साथीहरू है। यसको हामी के गर्छौँ सोलुसन गर्छौँ, समाधान गर्छौँ है। यो नम्बर अब हामीले के बुझ्नुपर्छ भने नम्बर अफ अर्थात् सरी एम र सीले है मानौ एम र सीले क्रमशः के जनाउँछ त साथीहरू, क्रमशः के जनाउँछ भन्नुहोस् त, मोटरसाइकल र के त कारको है लाइसेन्स भएका मानिसहरूको केलाई त समूहलाई जनाउँछन् भनेर हामीले यो कुरा चाहिँ लेख्छौँ साथीहरू है। एम र सीले क्रमशः मोटरसाइकल र कारको लाइसेन्स भएका मानिसहरूको समूहलाई के गर्छन् त जनाउँछन्। ठिक छ, मानौ अब यति भइसकेपछि मानौ यहाँ अनुपातमा फेरि मानौ मोटरसाइकलको मात्र र कारको मात्र लाइसेन्स भएका मानिसहरूको सङ्ख्या कति छ भन्नुहोस् त? मानिसहरूको सङ्ख्या कति छ ल भन्नुहोस् त? क्रमशः कति हुन्छ त साथीहरू? 5x र कति हुन्छ? 3x हुन्छन् है, 3x जना हुन्छन्, जना छन्। ठिक छ, यो कुरा हामी लेख्छौँ। मोटरसाइकलको मात्र र कारको मात्र लाइसेन्स भएका मानिसहरूको सङ्ख्या क्रमशः 5x र 3x जना छन् भनेर यो कुरा लेख्छौँ। अब यति कुरा लेखिसकेपछि अब प्रश्नअनुसार के गर्छौँ त भन्दाखेरि साथीहरू, नम्बर अफ you total कतिजना छन् त, जम्मा कतिजना छन् त मानिसहरू? 400 जना छन्, जसमध्ये एन not am कतिजना? 5x जना, ए मानिसक्यौँ हामीले। अनि एन not C कतिजना त? 3x जना, यो कुरा पनि हामीले के गरिसक्यौँ? मानिसक्यौँ। अनि number of M intersection C कतिजना त? जम्मा मानिसको एक चौथाइ भनेको 400 को एक चौथाइ जना भनेको यो कति हो त? यसलाई काट्नुहोस् है, कति हुन्छ त? काटिसकेपछि कति हुन्छ साथीहरू भन्नुहोस् त? काटिसकेपछि कति हुन्छ त? 100 जना है। यो कुरा बुझ्नु पर्यो। 4ले 4लाई एकपटक कट्छ, अनि भनेको यहाँ कति रह्यो त बाँकी? 100 रह्यो। 100 र 1 गुणन गर्दा कति हुन्छ त? 400 जना हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। अनि यति कुरा भइसक्यो। अर्को पनि दिएछ नम्बर अफ एम युनियन सीको कम्प्लिमेन्ट बराबर कति त? 60 जना छ कि। यो यहाँ भएको कुरालाई लेखेको मात्र हो। अनि कमा सोधेको छ साथीहरू, कमा के सोधेछ भन्दाखेरि मोटरसाइकलको र कारको लाइसेन्स नहुने मानिसको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेको छ। नम्बर अफ एम युनियन सीको कम्प्लिमेन्ट बराबर कति त? 60 जना। यो के हो त? यो नै के हो त? आन्सर हो। अनि खमा के सोधेछ हेर्नुहोस् है, खमा के सोधेछ भन्ने कुरा माथिको जानकारीको आधारमा मोटरसाइकलको लाइसेन्स हुने कतिजना रहेछन् भनेछ है। माथिको जानकारीको आधार, सरी खमा चाहिँ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। ल, माथिको तथ्यलाई केमा त? भेनचित्रमा प्रस्तुत गर्दा है, माथिको तथ्यलाई भेनचित्रमा के गर्दा त साथीहरू? प्रस्तुत गर्दा भनेर हामीले बुझ्नु पर्यो। ल, अब यसलाई हामीले भेनचित्रमा के गर्नु छ त साथीहरू? प्रस्तुत गर्नु छ है। भेनचित्रमा प्रस्तुत गरौँ, ठिक छ। भेनचित्रमा हामी के गर्छौँ? टक्क लाएर प्रस्तुत गर्छौँ। अब भेनचित्रमा प्रस्तुत गर्दा है यो भयो नम्बर अफ you, यो टोटल भयो, ठिक छ। भेनचित्रमा प्रस्तुत गर्दाखेरि अब दुईवटा गोला पनि टक्क लाएर पार्नु पर्यो, ठिक छ, दुईवटा गोला, ठिक छ साथीहरू। ल, यति भइसकेपछि साथीहरू नम्बर अफ एम है, अनि अर्को कति त? नम्बर अफ सी भयो, यो टोटल गोला। अनि दुवै मन पराउने कतिजना छन् त? 100 जना। अनि यो भनेको यो भाग छ नि, यो यताको यो भाग भनेको के हो त साथीहरू भन्नुहोस् त? के हो त भन्दाखेरि मोटरसाइकलको मात्र लाइसेन्स भएको 5x जना, र यताको यो भाग छ नि, यो मात्रै के हो त? यो मात्रै के हो त भन्दाखेरि कारको मात्र लाइसेन्स भएको 3x जना, र कुनै पनि नभएको कति त? 60 जना हो कि। यो नै के हो त? भेनचित्र हो। यो नै के हो? भेनचित्र हो। अनि यति गरिसकेपछि अब हामी जान्छौँ गमा है, गको लागि जान्छौँ। माथिको जानकारीको आधारमा मोटरसाइकलको लाइसेन्स हुने कतिजना रहेछन् भन्छ। नम्बर अफ एम बराबर के वाट भनेछ। ल, यो पत्ता लगाउनलाई माथिको कहाँबाट जाने त? भेन चित्रबाट है। माथिको भेन चित्रबाट जाँदाखेरि नम्बर अफ you बराबर के हुन्छ त? एन not am है, एन not के C plus number of M intersection C plus number of M है, एम युनियन सीको कम्प्लिमेन्ट हुन जान्छ। अब यति भइसकेपछि अर्थात् नम्बर अफ you भनेको कतिजना? 400 जना हो है, बराबर यो कति हो? 5x जना हो। यो कति हो त? 3x जना हो। यो कति हो? 100 जना हो। यो कति हो त? 60 जना हो। यति कुरा हामीले लेख्छौँ। यो भइसकेपछि 400 को 400 बराबर 5x र 3x जोड्दा कति हुन्छ? 8x, अनि प्लस 100 र 160 जोड्दा 160 हुन्छ। अनि यो भइसक्यो भने 400, अनि यो के हुन्छ त साथीहरू? यो 160 कता आउँछ त? यता आउँछ, बराबरबाट यता हुँदाखेरि 160 बराबर कति हुन्छ? 8x हुन्छ। अर्थात् 400मा 160 घटाउनुहोस् त कति हुन्छ साथीहरू? 400मा 0 को 0 4 है, अनि 3मा 1 घटाए कति हुन्छ? 2 बराबर 8x हुन्छ। अर्थात् 240 अपन 8 बराबर कति एक्स हुन्छ। यो भागमा आउँछ नि त, यो दुईटा केमा छ साथीहरू भन्नुहोस् त? यो दुईटा केमा छ त? गुणनमा छ। अनि एक्स मात्रै हामीलाई मान चाहियो भने भागमा आयो। अनि यो 8ले 24लाई काट्नुहोस्, कति? 8 त्यहाँ 24, 0 को 0 भनेपछि 30, एक्स बराबर कति? 30। त्यसैले एक्स बराबर कति भयो? 30 भयो। एक्सको मान आयो कि यहाँ हाम्रो एक्सको मान आयो। अब हेर्नुहोस् है, त्यसो भए एन not am मात्रै कतिजना छ त? ल भन्नुहोस् त, एन not am कतिजना? 5x हो है। एन not C कतिजना? 3x हो कि है। यति भइसकेपछि हामीलाई के चाहिएछ भन्नुहोस् त? त्यसैले एन not am है, त्यसैले मोटरसाइकलको मात्र लाइसेन्स हुने, मोटरसाइकलको लाइसेन्स मात्र लाइसेन्स हुने कतिजना? 5x हो। अर्थात् 5 इन्टु कति त? 30 बराबर 5 त्यहाँ 15, 150 जना हो कि। कतिजना? 150 जना। त है मोटरसाइकलको मात्र लाइसेन्स हुने, यसरी मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या कति रहेछ? जम्मा 150 जना रहेछन् भनेर लेख्ने, ठिक छ। त मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या कति रहेछ? 150 जना रहेछ। अनि घ नम्बरमा चाहिँ सोधेछ, घ नम्बरमा सोधेछ कारको लाइसेन्स हुने मानिसको सङ्ख्या मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्याभन्दा कति कम बढी भनेछ। त्यसो भए यहाँ माथिर चाहिँ अलिकति मिस्टेक गरियो साथीहरू, ठिक छ, यो मात्रै हो। त्यसो भए मोटरसाइकलको मात्रै लाइसेन्स हुने 150, मोटरसाइकलको लाइसेन्स हुने कतिजना त भन्दाखेरि N not M plus number of M intersection C होइन। हामीले के बुझ्नु पर्यो भने यो भेन चित्रमा हेर्नुहोस् त, यो र यो जोड्यो भने नम्बर अफ के आउँछ? एम आउँछ कि है। अब यो यति मात्रै के हो त, यहाँ मैले बुझाउँछु। नम्बर अफ एम भनेको के हो त भन्दाखेरि एन not am plus के हो त? Number of M intersection C हो कि है। अनि नम्बर अफ सी भनेको के हो त भन्नुहोस् त? N not C plus number of के हो त? एम इन्टरसेक्सन के हो? सी हो। यो कुरा हामीले बुझ्नुपर्छ है, यो बेसिक कुरा बुझ्नु पर्यो साथीहरू, ठिक छ। अनि यो भइसकेपछि बल्ल चाहिँ कति हुन्छ त यो भन्दाखेरि 150 प्लस कति त साथीहरू? 100 बराबर कति? 250 जना रहेछ है, ठिक छ। त मोटरसाइकलको लाइसेन्स हुने कतिजना रहेछन्? 250। अनि घमा कारको लाइसेन्स हुने मान्छेको सङ्ख्या मोटरसाइकलको लाइसेन्स हुने मान्छेको सङ्ख्याभन्दा कति बढी वा कम भनेछ। त्यसो भए हाम्रो एन not am कति छ? एन not am बराबर 5x बराबर कति? 250 जना आइसक्यो है। अनि अर्को के चाहियो त? नम्बर अफ सी बराबर के भन्दाखेरि एन not C plus कति हुन्छ त साथीहरू? Number of M intersection C हुन्छ। अर्थात् एन not C भनेको 3x हो प्लस कति हो त? 100 है। अनि 3 इन्टु 30 माथि 100 अनि 3 तिया 90 प्लस 100 गर्दाखेरि कति हुन्छ? 190 जना आउँछ कि। कतिजना आउँछ त? 190 जना आउँछ। भनेपछि अब मोटरसाइकलको लाइसेन्स हुने 250, कारको लाइसेन्स हुने 190 भनेपछि number of M greater than number of C है। त्यसैले number of M minus number of C बराबर कति हुन्छ भन्नुहोस्, कति हुन्छ त? 250, ठिक छ, माइनस कति हुन्छ त? 190 हुन्छ। यो घटाउनुहोस् 0 अनि 15मा 9 घटाए 6 भनेपछि 60ले बढी, अर्थात् अत है, अत कारको लाइसेन्स हुने मानिसको सङ्ख्या मोटरसाइकल लाइसेन्स हुने मानिसको सङ्ख्याभन्दा कतिले कम छ त? 60ले बढी भन्दा नि कम भनेर भन्न पर्यो है, 60ले कम, ठिक छ, 60ले के छ त? कम छ। अर्थात् मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या कारको लाइसेन्स हुने मानिसको सङ्ख्याभन्दा 60ले के छ त? बढी छ भनेर बुझ्न पर्यो है। भनेपछि सुरुमा हामीले प्रश्नले सोधेअनुसार के लेख्न पर्यो त? प्रश्नले सोधेअनुसार है, मोटर कतिले बढी हुन्छ भनेको भए कममा बढी हुन्छ, मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या भनेर अगाडि सोधेको भए बढी हुन्थ्यो यहाँ, तर कारको लाइसेन्स हुने मानिसको सङ्ख्या मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्याभन्दा के छ? कतिले बढी वा कम हुन्छ भनेछ, 60ले के हुन्छ त? कम हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। अर्थात् 60 जना कम छन् भन्न खोजेको मोटरसाइकलको चाहिँ लाइसेन्स हुने मानिसको सङ्ख्या कति छन् त? 60ले बढी छन् भनेर हामीले बुझ्नुपर्छ। ल, प्रश्न नम्बर 2 मा जान्छौँ हामी। अब प्रश्न नम्बर 2 तर्फ जान्छौँ साथीहरू। के छ प्रश्न नम्बर 2 मा? हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा के रहेको छ भन्ने कुरा हो। प्रश्न नम्बर 2 मा के छ त? प्रश्न नम्बर 2 मा राजनले रामसँग 2 वर्षका लागि 10% साधारण ब्याजको दरले रु 10,000 सापट्टि लिएछ र त्यति नै बेला सो रकम समान समय र उही ब्याज दरमा वार्षिक चक्रीय ब्याज दरमा श्यामलाई सापट्टि दिएछ। हेर्नुहोस् है, राजनले रामसँग पैसा लिन्छ 2 वर्षको लागि 10% साधारण ब्याजको दरले 10,000 र त्यही समयमा नै त्यो 10,000 रकमलाई समान समय 2 वर्षको समय र उही ब्याज दर भनेको 10% दरमा चाहिँ वार्षिक चक्रीय दरमा चाहिँ श्यामलाई सापट्टि दिन्छ, अर्को मान्छेलाई दिन्छ। अनि कमा दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्त्यमा हुने साधारण ब्याज र चक्रीय ब्याजमध्ये कुन बढी हुन्छ लेख्नुहोस् भनेको छ है। कुन बढी हुन्छ त भन्ने कुरा है। यो मध्ये कुन बढी हुन्छ? यहाँ चाहिँ मैले इक्जाममा चाहिँ 2 मार्क्सको लागि सोधेको थिएँ, पहिले अलरेडी निकाल्दै पनि हुन्थ्यो। हामीलाई के थाहा छ भने साधारण ब्याजभन्दा चक्रीय ब्याज के हुन्छ त? जहिले पनि बढी हुन्छ है। साधारण ब्याजभन्दा चक्रीय ब्याज के हुन्छ? जहिले पनि बढी हुन्छ। अर्धवार्षिक चक्रीय ब्याज झन् के हुन्छ? बढी हुन्छ। सबैभन्दा प्राप्त हुने रकम चाहिँ अर्धवार्षिक चक्रीय ब्याजमा बढी हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसरी खमा राजनले उक्त कारोबारमा 2 वर्षमा कति फाइदा पाए पत्ता लगाउनुहोस् भनेको छ। फाइदा कति पायो त्यो चाहिँ के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो हुन्छ। कमा यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि दिएको भए थप कति ब्याज श्यामले दिनुपर्दथ्यो पत्ता लगाउनुहोस्। श्यामले दिनुपर्ने ब्याज कति हो पत्ता लगाउनुहोस् भन्छ। ठिक छ, भन्न खोजेको यदि राजनले उक्त रकमलाई चाहिँ अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि दिएको भए थप कति ब्याज श्यामले दिनुपर्थ्यो त? कति दिनुपर्थ्यो? है, राजनले रामलाई दियो, रामले वार्षिकमा दियो उसलाई श्यामलाई, तर राजनले रामलाई चाहिँ अर्धवार्षिक चक्रीय ब्याजमा दिएको भए कति थप्नु पर्थ्यो भन्ने कुरा हामी यसको समाधान गर्छौँ है विद्यार्थी भाइ बहिनीहरू। ठिक छ। ल, अब यसको समाधान गर्नलाई साथीहरू, ठिक छ, अब यसको समाधान गर्नलाई हामी अगाडि बढ्यौँ। समाधान, सोलुसन here, यहाँ है हामीलाई दिएको कुरा लेख्छौँ। ठिक छ, यहाँ दिएको अनुसार के के छ त्यो कुरा लेख्छौँ। नम्बर अफ पी बराबर रु कति? 10,000। ठिक छ।
नम्बर अफ पी कति छ? 10,000। नम्बर अफ टी कति छ त साथीहरू? 2 वर्ष छ। अनि नम्बर अफ आर कति? 10% छ कि। नम्बर अफ आर कति छ त? 10% छ। यो कुरा हामीले यहाँ दिएको कुरा लेखेको। दिएको सन्दर्भ अनुसार, यहाँ दिएको कुरा अनुसार है 2 वर्षको अन्त्यमा भने साधारण ब्याज र चक्रीय ब्याजमध्ये कुन बढी हुन्छ भनेछ है। साधारण ब्याजको लागि के हुन्छ त साथीहरू भन्नुहोस् त? आई बराबर के हुन्छ? पिटिआर अपन कति हुन्छ त? 100 हुन्छ। अर्थात् पी भनेको 10,000 इन्टु 2 इन्टु आर भनेको 10 अपन 100 हुन्छ है। अनि टक्क लाएर यो दुईवटा जिरो र यो दुईवटा जिरो कट्छ, बाँकी 100 भयो। यो गुणन अनि बाँकी 100 इन्टु 2 इन्टु 10 गर्दाखेरि कति हुन्छ? रु 20,000। साधारण ब्याज, त्यसै साधारण ब्याज कति रहेछ त साथीहरू? ब्याज बराबर रु कति? 2000 है। अनि वार्षिक चक्रीय ब्याजको लागि जान्छौँ अब। वार्षिक चक्रीय ब्याज है को लागि, वार्षिक चक्रीय ब्याजको लागि हामीलाई फर्मुला के थाहा छ भन्नुहोस् त? सिआई बराबर के हुन्छ त भन्नुहोस् त? P into 1 plus R upon 100को पावर टी माइनस कति हुन्छ? 1 हुन्छ। अनि ठुलो कोष्ठले के गर्छौँ? यसलाई बन्द हान्छौँ के, ठिक छ। अनि पी भनेको कति छ साथीहरू? 10,000 छ है। अनि 1 प्लस आर भनेको 10 अपन 100 है, टी भनेको 2 वर्ष माइनस 1, यति कुरा हो। अनि यो भइसकेपछि 10,000 हैन, अनि 110 अपन कति 100 को स्क्वायर माइनस 1 हुन्छ। अनि 10,000, ठिक छ। अनि 100लाई 110लाई 100ले के गर्नुहोस् त? भाग गर्नुहोस्, कति हुन्छ भन्नुहोस् त? 1 पोइन्ट कति हुन्छ? 1 को स्क्वायर माइनस कति हुन्छ? 1 है। अर्थात् 10,000 अनि 1.1 भनेको कति हो त? 1.1 भनेको 1.1 गुणन गर्दा कति हुन्छ त? 1.21 हुन्छ होला साथीहरू। कति हुन्छ? 1.1 इन्टु 1.1 1.21, ओके। कति हुन्छ त? यसको स्क्वायर कति हुँदो रहेछ? 1.21 माइनस 1। यो कोष्ठमा यो अलग्गै गर्नुपर्छ है साथीहरू, तपाईँहरूले धेरैले मिस्टेक गर्ने कुरा यही हो है। पछाडिको चाहिँ घटाइदिनुहुन्न अनि सिधै डाइरेक्ट गर्दै के गरिन्छ? गुणन गरिन्छ अनि हिसाब बिग्रिन्छ। यो ध्यान दिनुपर्छ। इन्टु 0.21 है, कति? 0.21 अनि 0.21 इन्टु 10,000 भनेपछि रु कति त? 2100 है। चक्रीय ब्याज कति रहेछ त? कस्तो चक्रीय ब्याज त? वार्षिक चक्रीय ब्याज कति है? ब्याज बराबर रु कति? 2100, ठिक छ। भनेपछि कुन बढी हुन्छ त भन्दाखेरि CI is greater than SI, त्यसैले सिआई माइनस एसआई बराबर कति त? 2100 माइनस 2000 बराबर हो 100 ले चक्रीय ब्याज के हुन्छ? वार्षिक चक्रीय ब्याज के हुन्छ? वार्षिक चक्रीय ब्याज के हुन्छ त साथीहरू? बढी।
के हुन्छ? बढी हुन्छ भनेर हामीले बुझ्नु पर्यो। के छ यहाँसम्मको अवस्थालाई बुझ्नु भएको छ नि? यहाँसम्मको अवस्था बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। अब यति भइसकेपछि ग को लागि जान्छौँ हामी है। ग को प्रश्नको के गर्छौँ समाधान। यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि दिएको भए है, भनेपछि अर्धवार्षिक चक्रीय ब्याजको लागि है, अर्धवार्षिक चक्रीय ब्याजको लागि है के हुन्छ त फर्मुला? सिआई बराबर के हुन्छ साथीहरू? P into 1 plus R upon 100 को पावर 2 टी है, यहाँ 100 टुना 200 हुन्छ, ठिक छ, 200 है, कति यो यहाँ 200 माइनस कति हुन्छ? 1 हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। यति भइसकेपछि अब 10,000 पीको मान कति हो? 10,000, अनि 1 प्लस 10 अपन 200 है पावर 2 इन्टु 2 माइनस 1। यो कुरा पनि ध्यान दिनु पर्यो नि त हामीले। यहाँ अर्धवार्षिक चक्रीय ब्याजको लागि भनेको छ, त्यसको लागि के कति हुन्छ भन्ने कुरा हामीले एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। अनि 10,000 210 अपन 200 को पावर कति? 4, 2 लेखिदिरहेको हुन्छ साथीहरू, अनि बिग्रिँदैन। 10,000 है, अनि 210 भागा 200 कति हुन्छ त? 1.05 को पावर 4 माइनस 1, अनि 10,000 अनि 1.05 है इन्टु 1.05 इन्टु 1.05 इन्टु 1.05 गर्दाखेरि कति हेर्नुहोस् त, 1.21550625 माइनस 1 हुन्छ, अनि माइनस 1 गर्नुहोस् है। यो गर्दाखेरि 10,000 इन्टु 0.21550625 हुन्छ, अनि मल्टिप्लाई 10,000 गर्दाखेरि 2155.0625 हुन जान्छ है। अर्धवार्षिक चक्रीय ब्याज कति रहेछ यति भनेपछि त्यसैले प्रश्नले भने यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याजमा सापट्टि दिएको भए थप कति ब्याज श्यामले दिनु पर्थ्यो भनेपछि त्यसैले अब यसलाई माथि दुईटा निकाल्न पर्ने हुँदाखेरि यसलाई हामी के गर्छौँ भन्दाखेरि साथीहरू, यसको यहाँ छ नि यो, यसलाई 1 मान्छौँ, यसलाई के मान्छौँ त 2 मान्छौँ है। CI2 minus CI1 बराबर कति? 2155.0625 है। 2155.0625 कसले दिएको? यो चाहिँ राजनले रामलाई दिएको पैसामा आएको ब्याज हो, माइनस कति? 2100 बराबर रु कति? 55.0625 है। अनि त राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि दिएको भए थप कति ब्याज श्यामले दिनु पर्थ्यो? थप कति? 55.0625 रकम के गर्नु पर्थ्यो? दिनु पर्थ्यो। गमा भए अनुसार यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि दिएको भए थप रु 55.0625 के गर्नु पर्थ्यो त? ब्याज श्यामले दिनु पर्दथ्यो भनेर हामीले लेख्छौँ है त यहाँ। ठिक छ साथीहरू। ल, अनि प्रश्न नम्बर 3 मा है, सोलुसन यो प्रश्न नम्बर 3 मा भए अनुसार, ठिक छ साथीहरू, प्रश्न नम्बर 3 मा सोधेको प्रश्न नम्बर 3 मा भएको अनुसार हामी यसको समाधान गर्नेछौँ। अब प्रश्न नम्बर 3 मा के छ यहाँहरूलाई म देखाउन चाहेँ। प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, प्रश्न नम्बर 3 मा यहाँ हामीलाई सोधेको छ साथीहरू, एउटा विद्युतीय बस रु 45 लाखमा किनियो, 2 वर्षमा बसको प्रयोगबाट रु 12 लाख आम्दानी भयो। बसको मूल्यमा वार्षिक 10% दरले ह्रास आउँछ। कमा भनेको छ यदि बसको सुरुको मूल्य V0, वार्षिक ह्रास दर आर, बसको टी वर्षपछिको मूल्य भिटी भए भिटीलाई V0 R T को रूपमा लेख्नुहोस् भनेको छ। ठिक छ। र खमा पहिलो वर्षमा बसको मूल्य कतिले घटेछ पत्ता लगाउनुहोस्। डिप्रिसिएसन के ह्रास दर, ह्रास भएको रकम पत्ता लगाउनुहोस् भनेको है। के भएको रकम त ह्रास भएको रकम पत्ता लगाउनुहोस् भनेको। ठिक छ। गमा यदि 2 वर्षपछि बस बिक्री गरियो भने कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। ठिक छ साथीहरू, कति प्रतिशत चाहिँ नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो कुरा हामीले समाधान गर्छौँ अब। ल, अब यसको समाधानको लागि साथीहरू यहाँ दिएको कुरा लेख्छौँ है। गाडीको मूल्य, सुरुको मूल्य कति छ ल भन्नुहोस् त। गाडी कतिमा किनेको थियो त? भिनट कति हो ल भन्नुहोस् त साथीहरू। सुरुको मूल्य गाडीको भिनट कति, भिनट बराबर रु कति हो त 45 लाख 1 2 3 4 5। अनि टी कति छ त? टी भनेको कति हो ल भन्नुहोस्। टी भनेको 2 वर्ष हो है। टी कति हो? 2 वर्ष हो। टी भनेको कति छ त? 2 वर्ष छ। अनि त्यसै गरी आम्दानी है, आम्दानी कति छ? यो आम्दानीलाई आम्दानीमा इन्कम I, आम्दानी मात्रै लेख्नुहोस् यसलाई, इन्कम है। I income कति छ त ल भन्नुहोस् त। आम्दानी कति छ त? रु 12 लाख है। 12 लाख के छ त? आम्दानी छ। अनि आर कति छ? ह्रास दर कति छ ल भन्नुहोस् त? 10% चाहिँ के छ? ह्रास दर छ। भने कमा के भनेछ? भिटीलाई भिनट आर र टी को रूपमा लेख्दा कति हुन्छ त? भिटी भनेको कति हो ल भन्नुहोस् त? V naught 1 minus R upon 100 को पावर कति हो? टी हो है। चक्रीय ब्याजमा चाहिँ प्लस हुन्छ, यहाँ चाहिँ ह्रास हुने भएको कारणले गर्दाखेरि माइनसमा हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ प्रश्नमा। ठिक छ साथीहरू, यो कुरालाई हामीले एकदम मजाले सही तरिकाले बुझ्ने गरौँ है। एकदम मजाले के गर्छौँ त यसलाई बुझ्ने छौँ अथवा बुझ्ने गर्नुपर्छ भन्ने कुरा हो। ठिक छ, यति भइसकेपछि यो 1 मार्क्सको लागि सकियो। अनि अर्को छ ख नम्बरमा है। ख नम्बरमा के छ भन्नुहोस् त? पहिलो वर्षमा बसको मूल्य कतिले घटेछ भनेछ। ल, पहिलो वर्ष भनेको एक वर्षको लागि बसमा है, एक वर्षमा, एक वर्षको लागि हो। एक वर्षमा बसमा भएको ह्रास रकम इक्वल टु के त वाट भनेको छ कि यो भनेको डिप्रिसिएसन डी है, डिप्रिसिएसन डी टी अथवा डी वान भन्नुहोस् न, डी वान एक वर्षमा भएको चाहिँ निकाल्नुहोस् भनेको छ। अब यसको लागि दुईवटा तरिका छ। एउटा यो अगाडिको यो हामीले यो फर्मुला राखेर लास्टमा चाहिँ के गर्ने, सुरुको रकममा घटाइदिने है, भिनटमा भिटी एक वर्षको भिटी वान घटाइदिए हुन्छ, अर्थात् सिधै डाइरेक्ट चाहिँ हामीले डिप्रिसिएसन निकाल्ने डिटी निकाल्ने फर्मुला, डेप्रिसिएसन डिटी है बराबर के हुन्छ त V naught 1 minus R upon 100 को पावर टी माइनस कति हुन्छ 1। अब यो यस्तो गरायो भने बिग्रिन्छ साथीहरू, यो फर्मुला लाउनु भने बिग्रिन्छ, ठिक छ। यो फर्मुला लाउनु भयो भने हाम्रो हिसाब चाहिँ के हुन्छ, बिग्रिन्छ है। त्यसैले किनभने सुरुको मूल्य हो नि त, डिटी बराबर V naught minus V naught 1 minus R upon 100 को पावर टी, अर्थात् यसको फर्मुला के हुन्छ भी है, अनि 1 माइनस 1 माइनस आर अपन 100 को पावर टी हुन्छ। मैले यो फर्मुला शुद्ध लेख्दिएँ, खास फर्मुला यो फर्मुला हो है साथीहरू। यसरी चाहिँ निकाल्नु पर्यो। अब यहाँ मान राख्छौँ हामीले, सुरुको कति छ त साथीहरू, भी नट कति छ हाम्रो 45 लाख छ है। भी नट कति छ 45 लाखमा किन्यो, 1 माइनस 1 माइनस आर भनेको 10 अपन 100, टी भनेको कति हो त एक वर्षको लागि भनेको 1 लेख्नुहोस् है, नत्र बिग्रिन्छ। 4 5 1 2 3 4 5, ठिक छ। अनि 1 माइनस 100 माइनस 10 अपन कति त 100 पावर 1 हुन्छ अर्थात् है। अनि 45 1 2 3 4 5 1 माइनस 1 90 अपन कति 100, अनि पावर कति छ 1। अब यो पावर 1 ले के असर गर्छ, गर्दैन। 45 2 3 4 5 1 माइनस 90 अपन कति 100, यति भयो। अब यति भइसकेपछि 45 1 2 3 4 5 1 माइनस 90लाई 100ले भाग गर्नुहोस् कति हुन्छ, 90 भागा 100 गर्दा कति 0.9 हुन्छ। अनि 45 1 2 3 4 5 इन्टु माइनस 1 गर्नुहोस्, 0 पोइन्ट कति हुन्छ 1 हुन्छ कि है। अनि 0.1 इन्टु 4 5 1 2 गर्दाखेरि कति हुन्छ ल भन्नुहोस् त, 4,50,000 है। 4,50,000 रु यति चाहिँ के हुँदो रहेछ, घट्दो रहेछ। सिधै डाइरेक्ट एक वर्षमा बसमा भएको ह्रास रकम कति रहेछ है, अत एक वर्षमा बसमा भएको रकम कति, ह्रास भएको रकम कति हो त 4 लाख कति हो त 50,000 हो भनेर हामीले बुझ्नु पर्यो है। 4 लाख कति त 50,000, ठिक छ साथीहरू। एक वर्षमा बसमा भएको ह्रास रकम कति हो त 4,50,000 हो भनेर हामीले बुझ्नु पर्यो। अनि गमा नत्र यो फर्मुला नलाएर सिधै तपाईँहरूले यसको लागि भिटी बराबर V naught 1 minus R upon 100 को पावर टी लाउने, अनि यो एक वर्ष लाउने है। यो लगाइसकेपछि साथीहरू अन्तिममा चाहिँ भी नट माइनस के गर्ने, यो भिटी घटाइदिने, यो नै के हुन्छ ह्रास भएको रकम आउँछ। यसरी पनि डाइरेक्ट अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ। यो कुरा बुझ्नुभयो नि, बुझ्नुभयो कि नै भन्ने कुरा है, बुझ्नु चाहिँ पर्यो, जसरी भए पनि बुझ्नु पर्यो, ठिक छ विद्यार्थी भाइ बहिनीहरू, जसरी भए पनि हामीले बुझ्नुपर्छ। र गमा यदि 2 वर्षपछि बस बिक्री गरियो भने कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भनेछ। 2 वर्षपछि फेरि के गर्ने, बसलाई के गर्नु पर्यो, बिक्री गर्यो भने है 2 वर्षपछि, 2 वर्षको लागि 2 वर्षपछि बस बिक्री गरियो भने कति प्रतिशत नाफा नोक्सान हुन्छ। ल 2 वर्षपछिको त्यसको लागि चाहिँ गएको लागि त्यसको लागि हामी नाफा वा नोक्सान के हुन्छ भनेर पत्ता लगाउन लागि 2 वर्ष पछिको बसको मूल्य पत्ता लगाउनु पर्यो कि मूल्य है भिटी2 बराबर वाट, ठिक छ।
2 वर्षपछिको बसको मूल्य चाहिँ निकाल्न पर्यो। अब यसको लागि हामीलाई के थाहा छ ल भन्नुहोस्, we know that, के थाहा छ होला भन्नुहोस् त, हामीलाई के थाहा छ यसको लागि? हामीलाई के थाहा छ त? भिटी बराबर V naught 1 minus R upon 100को पावर टी, 2 वर्षको लागि है। अनि 45 लाख 1 2 3 4 5 1 माइनस 10 अपन 100 अनि पावर 2 है, 45 1 2 3 4 5, अनि यहाँबाट यो गर्दाखेरि कति हुन्छ? 100 माइनस 10 अपन कति हुन्छ? 100 है, माइनसमा हुन्छ साथीहरू। यो कुरा चाहिँ भुल्नु भएन, भुल्नु भएन, एकचोटिलाई भुले केही हुँदैन, सधैँ भुल्यो भने चाहिँ मजा आउँदैन। 90 अपन 100को स्क्वायर 45 1 2 3 4 5 अनि 90 भागा 100 0.9को स्क्वायर अनि 45, ठिक छ, 1 2 3 4 5 इन्टु 0.9 है, 0 पोइन्ट कति हुन्छ त? 81 इन्टु 4 5 1 3 भनेपछि 3 6 4 5 1 2 3 हुन्छ, 3 6 4 5 1 2 3 है। भनेपछि कति हुँदो रहेछ त साथीहरू? 36,45,000 मात्रै है। ल, 2 वर्षपछि गाडीको मूल्य 36,45,000 हो। अनि त्यसमा आम्दानी, ल त्यसैले आम्दानी सहित गाडीको मूल्य है 2 वर्षपछिको गाडीको मूल्य बराबर कति त? रु 36,45,000। 2 वर्षपछिको आम्दानी कति गरेछ त साथीहरू? रु कति? 12 लाख है। कति गरेछ? 12 लाख गरेछ। यो गर्दाखेरि रु कति हुन्छ भन्नुहोस् त? रु कति हुन्छ त? रु कति हुन्छ ल भन्नुहोस् त? प्लस 1 2 3 48,45,000 है। यति चाहिँ हुन्छ आम्दानी सहित 2 वर्षपछिको गाडीको मूल्य यति हो, ठिक छ, 48,45,000 हो। भनेपछि गाडी कतिमा किनेको त साथीहरू? गाडी कतिमा किनेको? 45 लाखमा है। गाडी कतिमा किनेको? 45 लाखमा। नाफा है, आम्दानी सहित गाडीको 2 वर्ष है, आम्दानी सहित गाडीको 2 वर्षपछिको मूल्य क्रम भन्दा बढी छ। त्यसैले के हुन्छ त साथी? बढी छ भने नाफा हुन्छ पक्कै। त्यसैले नाफा बराबर रु कति त? 48 रु कति? 48,45,000 माइनस कति त? 45 है, 48,45,000 45 लाख घटाइदिँदा रु कति हुन्छ त साथीहरू भन्नुहोस् त? रु कति हुन्छ? घटाइदिनुहोस्, माइनस 45 भनेपछि 3,45,000 यति नाफा आउँछ। त्यसैले नाफा प्रतिशत बराबर के हुन्छ त? वास्तविक नाफा अपन के हुन्छ क्रमु इन्टु 100% हुन्छ कि है। अब वास्तविक नाफा कति छ हाम्रो ल भन्नुहोस् त, 3,45,123 हजार अपन क्रमु कति छ, किनेको कतिमा हो, किनेको कतिमा हो त 45 लाख इन्टु 100% है। अनि पाँचवटा जिरो काटिदिउँ है त, हामी पाँचवटा जिरो काटिदिउँ, 3 4 5 भागा 45 गर्दाखेरि यो प्रतिशतमा छ है, 3 4 5 भागा 45 भनेको कति पर्सेन्ट हुन्छ त साथीहरू, कति प्रतिशत हुन जान्छ त, 7.67% है। त है 7.67% के हुन्छ त, नाफा हुन जान्छ, नाफा हुन्छ है, के हुन्छ त नाफा हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। के हुन्छ त 7.67% के हुन्छ त नाफा हुन्छ भनेर हामीले बुझ्ने। यो कुरा हामीले एकदम ध्यान दिएर चाहिँ बुझ्नुपर्छ साथीहरू। ओके छ त गाइस। ल अनि अर्को त्यस्तै छ साथीहरू, अर्को प्रश्न रहेको छ है, अर्को प्रश्न रहेको छ। अर्को प्रश्न म यहाँहरूलाई पढ्न गएँ, ठिक छ। अर्को प्रश्न 4 नम्बरमा हेर्नुहोस् त, एउटा समानान्तर श्रेणीको पहिलो पद र अन्तिम पद क्रमशः 5 र कति छन् त 329 छन् है। समानान्तर श्रेणीको पहिलो पद र अन्तिम पद क्रमशः कति छन् र 5 र 329 छन्। सबै पदहरूको योगफल कति छ 4 6 7 6 छ है, 4676 छ भने कमा सोधेको छ समानान्तर श्रेणीमा मध्यमा भनेको के हो र उक्त श्रेणीको समानान्तर पत्ता लगाउनुहोस् भनेको डी बराबर वाट हुन्छ पत्ता लगाउनुहोस् भनेको छ, ठिक छ। अनि त्यसै गरी अर्को प्रश्न हामीलाई सोधेको छ गमा, उक्त श्रेणीको योगफल कति त 51 है, यहाँ छुटेको छ 51 बनाउनु पर्यो भने है, उक्त श्रेणीको योगफल कति त 51 बनाउनु पर्यो भने पछाडिको कतिवटा पदहरू हटाउनु पर्छ, हिसाब गरी पत्ता लगाउनुहोस् भनेको छ है, हिसाब गरी पत्ता लगाउनुहोस् भनेको छ। यसको हामी अब के गर्छौँ त समाधान गर्छौँ साथीहरू, ठिक छ। ल अब प्रश्न नम्बर 4 को समाधान गर्छौँ, सोलुसन। प्रश्न नम्बर 4 को हामी के गर्छौँ समाधान गर्छौँ। ए बराबर पहिलो पद कति छ ल भन्नुहोस् त 5 छ अरे। बी अर्थात् एल बराबर बीलाई एल पनि भनिन्छ है साथी, अन्तिम पद 329 छ, ठिक छ। अनि एसएन बराबर कति 4 6 7 6 छ, एसएन बराबर कति 4 6 7 6। अनि कमा सोधेको छ हेर्नु त, समानान्तर श्रेणीमा मध्यमा भनेको के हो त, मध्यमा भनेको पहिलो पद र अन्तिम पदको बिचको पदलाई के भन्छ त मध्यमा भन्छ, जुनलाई ए प्लस बी अपन 2 को रूपमा चाहिँ व्यक्त गरिन्छ। एम बराबर के हुन्छ ए प्लस बी अपन 2 को रूपमा चाहिँ लेखिन्छ। त्यसैले हामीले के परिभाषा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि समानान्तर श्रेणीमा मध्यमा भन्नाले पहिलो पद र अन्तिम पदको बिचमा रहेको पदलाई बुझिन्छ, जसमा मध्यमा एम बराबर के हुन्छ त ए प्लस बी अपन कति हुन्छ 2 हुन्छ है, ठिक छ। यति कुरा लेख्नु होला। अनि उक्त श्रेणीको समानान्तर खमा चाहिँ डी बराबर के भनेछ वाट बनाएको छ। अब हेर्नुहोस् है, यहाँ एसएन दिएको बेलामा दुईवटा फर्मुला हुन्छ कि n by 2 2a plus n minus 1 into d एउटा हुन्छ, अर्को एसएन बराबर एन बाई 2 के हुन्छ त ए प्लस बी अथवा एल हुन्छ कि। अनि यहाँ के दिएछ भने एन भनेर तोकेकै छैन कि साथीहरू, यति एउटा यहाँ नम्बर पद सङ्ख्या भनेर तोकेकै छैन अहिले। भनेपछि हामीले है पहिला के गर्नुपर्छ त एन निकाल्न पर्छ अनि बल्ल डी निक्लिन्छ। त्यसको लागि एसएन बराबर n by 2 a plus l यो फर्मुला लाउँछौँ है। यहाँबाट हामीले एन निकाल्छौँ अनि एन निकालिसकेपछि टिएन अर्थात् एल बराबर के हुन्छ? A plus n minus 1 into D भन्ने यो फर्मुला लगाएर ब्याट सजिलो तरिकाले गर्छौँ कि है। यति कुरा चाहिँ याद गर्नु होला है त। यो कुरा मैले अहिले यो भनेको कुरालाई चाहिँ याद गर्नुभयो भने फाइनलमा चाहिँ तपाईहरुले मिलाउन सक्नुहुन्छ, नत्र नो, नेभर पोसिबल है। अब त्यसो भए we know that हामीलाई के थाहा छ ल भन्नुहोस् त, हामीलाई के थाहा रहेछ त? एसएन भनेको कति? एन बाई टू है, ए प्लस कति? एल। अर्थात् एसएन भनेको कति छ हेर्नुहोस् त, 46 7 6 बराबर एन थाहा छैन अपन टू, ए भनेको कति हो त? 5 हो, एल भनेको कति हो? 329 हो, ठिक छ। अनि यो भागमा छ, यता जाँदा केमा आउँछ त? गुणानमा आउँछ। 4 6 7 6 इन्टु 2 बराबर एन इन्टु यो र यो जोडिदिनुहोस्, कति हुन्छ त? 334 हुन्छ। अनि 4 6 7 6 इन्टु 2 अपन कति? 334 बराबर एन। अर्थात् एन बराबर कति हुन्छ त साथीहरू? यसलाई यसले भाग गर्नुहोस्, गुणान गरेर भाग गर्नुहोस्, कति हुन्छ? गुणान गरेर भाग गर्दा कति हुन्छ भन्नुहोस् त ल। एन बराबर कति हुन्छ? 28 हुन्छ है। एन बराबर कति हुन्छ? 28 हुन्छ। फेरि एल बराबर के हुन्छ अरे? A plus n minus 1 into D है। यहाँ टिएन भनेकै के हो त? साधारण पद हो, जसलाई हामीले के पनि भन्छौँ? एल पनि भन्छौँ। यो कुरा पनि ध्यान गर्नुहोला है। टिएन भनेको साधारण पद हो, जसलाई हामी के पनि भन्छौँ त? एल पनि भन्छौँ। यो कुरालाई विशेष विशेष ख्याल गर्नुहोला, ध्यान दिनुहोला, लेख्ने तरिकालाई याद गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू है। ठिक छ। 329 बराबर 5 प्लस एन भनेको 28 माइनस 1 इन्टु कति? डी। अनि 329, अब यहाँ प्लस छ है, यहाँ ध्यान दिनु होला, ठिक छ। फेरि अझ यता भागमा ल्याइदिनु होला। अनि कति हुन्छ? 27, यसमा यो घटाए कति हुन्छ? 27, यता डी गुणानमा छ, 27 डी हुन्छ। अनि 329 बल्ल यसलाई यता ल्याउन मिल्यो, बराबर 27 डी हुन्छ, ठिक छ। अनि 329 भन्दा 324, अनि यो 27 डीमा चाहिँ 27 कहाँ आउँछ? भागमा आउँछ डी। त्यसैले डी बराबर कति हुन्छ ल भन्नुहोस् त? डी बराबर कति ल भन्नुहोस् त? डी बराबर कति हुन्छ त? 324 भागा 27 कति हुँदो रहेछ त? 12 है। डी बराबर कति त? अन्त समानान्तर कति रहेछ? अन्त समानान्तर कति? 12 रहेछ कि है। समानान्तर कति रहेछ त? 12 रहेछ भनेर हामीले बुझ्नु पर्यो है। समानान्तर कति छ त साथीहरू? 12 रहेछ, 12 रहेछ भनेर हामीले बुझ्नु पर्छ है। समानान्तर कति त? 12 रहेछ। अब यति भइसकेपछि गको लागि है, गको लागि उक्त श्रेणीको योगफल 51 बनाउनु पर्यो भने पछाडिको कतिवटा पदहरू हटाउनुपर्छ हिसाब गरी पत्ता लगाउनुहोस् भनेको छ। श्रेणीको योगफल चाहिँ कति 51 गराउनको लागि है पछाडिको पदहरू कतिवटा पदहरू हटाउनुपर्छ भनेको छ। यसको लागि we know that हामीलाई के थाहा छ भन्दाखेरि हटाउनु पर्ने यो गएको अनुसार हटाउनु कति पर्छ भन्छ, एसएन बराबर n by 2 2a plus n minus 1 into d। अहिले एन हामीलाई थाहा छैन, एसएन बराबर कति छ त 51 छ कि यहाँ, यो कुरा मात्रै लेखौँ अहिले है। अनि एन कति हटाउनु पर्छ भन्ने छ, we know that SN बराबर यो भयो। अनि 51 बराबर n by 2 2 into 5 plus n भनेको कति हो त थाहा छैन, 1, डी भनेको कति हो साथीहरू 12 हो। यति कुरा हामीले बुझ्नु पर्यो कि। अनि यो 2 कहाँ आउँछ ल भन्छ त, भागमा छ गुणानमा 51 इन्टु 2 एन 5 दुना 10 प्लस 12 एन माइनस 12 है। अनि 51 दुना कति हुन्छ 102, अनि एन 10मा 12 घटाए 12 एन माइनस 2 यतिसम्म गर्न पाइयो।
102 बराबर 12 एन स्क्वायर माइनस कति त 2n हुन्छ है, माइनस कति 2n। 102 बराबर 12 एन स्क्वायर माइनस 2n है। एकचोटि ध्यान दिएर हेरौँ, फेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। 1 दुना 10, एन थाहा छैन। ल, अनि यति भइसकेपछि यहाँ 0 राखेर 12 एन स्क्वायर माइनस 2n अनि यो जाँदा 102 अर्थात् 12 एन स्क्वायर माइनस 2n minus कति त 102 बराबर 0। अब यसलाई अलि सानो गराउनु मिल्छ, सबै जोरमा छ, 2 कमन तानिदिनुहोस्, 6 एन स्क्वायर माइनस एन माइनस कति 51 बराबर 0, 6 n square minus n minus 51 बराबर कति 0 भयो कि। ठ्याक्कै अब यो वर्ग समीकरणमा गयो साथीहरू, केमा गयो त वर्ग समीकरणमा गयो। अब यसलाई तीन तरिकाले हामीले गर्न सक्छौँ है, एउटा वर्ग गराएर, अर्को चाहिँ खण्डीकरण गरेर, अर्को भनेको बाई फर्मुला मेथडबाट है। अर्को के हो त बाई फर्मुला मेथड्स। अब यति भइसकेपछि 51 छका हेर्नुहोस् है, 51 इन्टु 6 306 हुन्छ, अनि 306लाई टुक्राउँछौँ है त, 2 एका पञ्चे तिया अनि 3ले जान्छ 5 3 पञ्चे एका, अनि फेरि कतिले जान्छ त 3ले जान्छ, 3 एका 3 अनि 3 साता 21 है, 3 एका 3 2 3 साता 21, 17 तिया ल 3 तिया 9, 9 दुना 18 भनेपछि ठ्याक्कै 3 तिया 9, 9 दुना 18, 17 र 18 कति हुन्छ त 18 इन्टु 17 306 हुन्छ है। खण्डीकरण अब यसलाई हामीले 6n square minus 18 minus 17 n minus 51 बराबर 0 कसरी भयो सर भन्ने कुरो होइन। यहाँ मैले खण्डीकरण गरेर फर्स्ट र यसलाई सुरुकोलाई फर्स्ट भन्दा लास्ट र सुरुकोलाई गुणान गर्ने, अनि त्यो गुणान गरेर आएकोलाई खण्डीकरण गर्दै जाने, अनि बिचमा चाहिँ त्यो टर्म चाहिँ त्यसरी चाहिँ छुट्याउने हुन्छ है साथीहरू, ठिक छ। अनि 6n square minus 18n अनि यो माइनस र यो माइनस के हुन्छ प्लस 17n minus 51 बराबर 0 हुन्छ। अनि अब यो दुईटा है, यो दुईटा र दुईटाबाट साझा लिनुहोस्, 6 साझा आयो, एन साझा, 6n के आयो साझा आयो, अनि एन माइनस कति 3 प्लस 17 साझा आयो, एन माइनस कति 3 बराबर 0, अर्थात् एन माइनस 3 साझा 6n minus 17 बराबर कति 0। EITHER either n minus 3 बराबर 0, एन बराबर कति 3, अर्को अर हाम्रो कति 6 एन, अर्को के छ त यहाँ प्लस हो है माइनस होइन, 6n plus 17 बराबर 0, ठिक छ। 6n बराबर कति माइनस 17, अर्थात् एन बराबर माइनस 17 अपन 6। सङ्ख्या कहिले पनि केमा हुन्न त माइनसमा, which पदहरू is not possible है, जुन कुरा चाहिँ सम्भव हुँदैन है, जुन कुरा के हुँदैन सम्भव हुँदैन। त्यसरी एन भनेको कति रहेछ 3। अब हेर्नुहोस् त उक्त श्रेणीको योगफल 51 बनाउनु पर्यो भने पछाडिको कतिवटा पदहरू हटाउनु पर्छ भनेको छ है। अघि कतिवटा आएको थियो पदहरू 28वटा है, कतिवटा पदहरू आएको थियो 28वटा आएको थियो भने है त उक्त श्रेणीको योगफल 51 पर्यो भने उक्त श्रेणीको योगफल 51 बनाउनु पर्यो भने पछाडिको 28 माइनस कति 3 बराबर 25 वटा के त पदहरू के हुनुपर्छ, 25 वटा पदहरू हटाउनुपर्छ। ठिक छ, यो कुरा हामीले यसरी बुझ्ने साथीहरू, यो कुरालाई यसरी बुझ्नु पर्यो साथीहरू। ठिक छ, यो कुरालाई यसरी बुझ्नु पर्यो है, यो कुरालाई यसरी हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। कुराकानी बुझौँ है, कुराकानी बुझ्नुपर्छ। ओके, अब प्रश्न नम्बर 5 मा रहेको छ है, प्रश्न नम्बर 5 मा रहेको छ। प्रश्न नम्बर 5 मा के रहेको छ त, सोलुसन गरौँ यसको। प्रश्न नम्बर 5 मा यसको सोलुसन गर्छौँ हामीले है। प्रश्न नम्बर 5 को हामीले सोलुसन गर्दैछौँ साथीहरू। एकदम एउटा आयतकार जग्गाको क्षेत्रफल र परिमिति। अब यसको लागि यहाँहरूलाई म प्रश्न देखाउन गइरहेको छु है। एउटा आयतकार जग्गाको क्षेत्रफल र परिमिति क्रमशः 150 वर्ग मिटर र 50 मिटर छन् है। एउटा आयतकार जग्गाको क्षेत्रफल र परिमिति क्रमशः 150 वर्ग मिटर र 50 मिटर छन्। कमा सोधेको छ उक्त जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ, वर्ग समीकरण बनाई पत्ता लगाउनुहोस् भनेको छ। कमा उक्त जग्गाको लम्बाइ र चौडाइबाट कति बराबर भाग घटाउँदा क्षेत्रफल 84 वर्ग मिटर हुन्छ, हल गर्नुहोस् भनेको छ है। अब यो कुरालाई हामीले बुझ्नु पर्यो। आयतकार जग्गा, आयतको लम्बाइ चौडाइ पत्ता लगाउने क्षेत्रफल सूत्र के हुन्छ, एल इन्टु बी है। त्यसैले मानौ आयतकार जग्गाको लम्बाइ र चौडाइ क्रमशः कति छन्, एल मिटर र बी मिटर छन्। ठिक छ, ल अब यति कुरा भइसकेपछि साथीहरू, यति कुरा भइसकेपछि हामी प्रश्नको समाधानतर्फ लाग्छौँ। प्रश्नको के त समाधानतर्फ लाग्छौँ साथीहरू है, प्रश्नको समाधानतर्फ लाग्छौँ। यसको लागि मानौ है आयतकार जग्गाको लम्बाइ र चौडाइ क्रमशः कति छ त साथीहरू, एल मिटर र बी मिटर छन् है। आयतकार जग्गाको लम्बाइ र चौडाइ क्रमशः एल मिटर र बी मिटर छ भनेर हामीले बुझ्छौँ। अब यति भइसकेपछि प्रश्न अनुसार क्षेत्रफल ए बराबर के हुन्छ त, एल इन्टु बी, अर्थात् हामीलाई ए पनि दिएछ। ए कति छ यहाँ माथि नै लेखेँ, ए कति छ 150 मिटर स्क्वायर, बी कति छ त साथीहरू 50 मिटर। अनि 150 बराबर एल इन्टु बी, अर्थात् एल बराबर कति त 150 अपन बी है। फेरि त कसरी भयो भन्ला, 150 अपन बी बराबर कति एल भएको है। त्यसपछि यो अनि यसलाई समीकरण कति मान्छौँ? आई मान्छौँ। फेरि पी बराबर कति? 2L plus be, अर्थात् 50 बराबर 2L plus कति? बी, अनि यो 50 भागा 2 एल प्लस बी है, 25 बराबर कति? एल प्लस बी, अर्थात् एल प्लस बी बराबर कति? 25। समीकरण कति मान्छौँ यसलाई? आई मान्छौँ। अब समीकरण आईबाट है एल को मान समीकरण आईआईमा के गर्दा? राख्दा है, के गर्दाखेरि त? राख्दा। समीकरण आईबाट एलको मान राखिदिन्छौँ। एल भनेको कति हो हेर्नुहोस् त साथीहरू, एल भनेको 150 upon B, L plus B बराबर 25, अर्थात् 150 अपन बी, बी बराबर 25 छ क्या। अर्थात् अब यसको तल कति हुन्छ? 1 हुन्छ, अनि एलसिएम कति हुन्छ? बी हुन्छ है, अनि 150 भयो। यसले यसलाई भाग गर्दा के हुन्छ? बी, बीले बीलाई भाग गर्दा कट्छ, 1 हुन्छ, अनि 150 गुणन गर्दा कति हुन्छ? 150 हुन्छ, प्लस यो 1ले बीलाई भाग गर्दा कति हुन्छ? बी हुन्छ। फेरि माथि लगेर यो बीसँग गुणन गर्दा कति हुन्छ? बी स्क्वायर बराबर कति हुन्छ? 25 हुन्छ कि है। अनि 150 प्लस बी स्क्वायर बराबर 25, यो यता जान्छ, के हुन्छ त? गुणन हुन्छ। अनि यति भइसकेपछि यसलाई यता ल्याइदिन्छौँ, बी स्क्वायर माइनस 25 बी प्लस 150 बराबर कति? 0 हुन्छ कि। यति भइसकेपछि है, यति भइसकेपछि के गर्छौँ होला ल भन्नुहोस् त? यति भइसकेपछि हामी के गर्छौँ होला त है? 15 इन्टु 10 गर्छौँ है। 15 इन्टु 10 कति हुन्छ त साथीहरू? बी स्क्वायर माइनस 15 माइनस 10 बी 150 बराबर 0, बी स्क्वायर 15 बी माइनस माइनस प्लस 10 बी प्लस 150 बराबर 0 है। अर्थात् यहाँबाट बी साझा तानिन्छ, बी माइनस 15 प्लस 10 साझा आउँछ, ए है प्लस के साझा आउँछ त साथीहरू? प्लस यहाँ अलिकति मिस्टेक गरेको कि माइनस हुन्छ है, यहाँ अलिकति बिग मिस्टेक, ब्लन्डर मिस्टेक भएको। अब के छ त? यो भयो भने 10 साझा आउँछ, बी माइनस कति? 15 हुन्छ, बराबर 0 हुन्छ साथीहरू है। बराबर कति हुन्छ त? 0 हुन्छ। अर्थात् बी माइनस 15 र बी माइनस 10 बराबर 0, अनि or EITHER either B minus 15 बराबर 0, बी बराबर कति? 15, और बी माइनस 10 बराबर 0, बी बराबर कति हुन्छ त? 10 है मिटर। अब बी ठुलो, बी सानो भयो भने के हुन्छ त? बी बराबर 10 मिटर समीकरण कतिमा? आईमा राख्दा बी बराबर 10 मिटर समीकरण आईमा राख्नुहोस् त। एल बराबर कति छ त? 150 अपन बी, अर्थात् 150 अपन 10 बराबर कति त? 15 मिटर। अत एल बराबर 15 मिटर, बी बराबर 10 मिटर।
यो नै के हुन्छ त? आन्सर हो है। यो नै के हो त? आन्सर हो। यसरी हामी आन्सर पत्ता लगाउँछौँ। अनि खमा हेर्नुहोस् है, उक्त जग्गाको लम्बाइ र चौडाइबाट कति बराबर भाग घटाउँदा, मानौ उक्त जग्गाको लम्बाइ र चौडाइबाट एक्स घटाउँदा के हुन्छ त? क्षेत्रफल कति हुन्छ? क्षेत्रफल 84 मिटर स्क्वायर हुन्छ है। क्षेत्रफल कति हुन्छ त? 84 मिटर स्क्वायर हुन्छ। अब प्रश्न अनुसार त्यो भयो क्षेत्रफलै भनेको छ। ए भनेको के हो? यो क्षेत्रफलको लागि यो ए भनेको 84 हो कि एल इन्टु बी बराबर 84 हो। एल बराबर कति? 15 माइनस एक्स, बी बराबर कति? 10 माइनस एक्स, ए बराबर कति? 84 metre square, L into B हुन्छ। ए बराबर कति हुन्छ? एल इन्टु बी 84 बराबर 15 माइनस एक्स है 10 माइनस एक्स। अर्थात् के हुन्छ साथीहरू ल भन्नुहोस् त? अर्थात् के हुन्छ ल भन्नुहोस्? 84 बराबर 15ले, हेर्नुहोस् है, यो 15ले यसलाई गुणन गर्नुहोस् 10 माइनस एक्सलाई, अनि माइनस एक्सले फेरि 10 माइनस एक्सलाई के गर्नुहोस् त? गुणन गर्नुहोस् कि 84 बराबर 15 इन्टु 10 गुणन गर्नुहोस् त कति हुन्छ? 150 माइनस 15 एक्स माइनस 10 x minus minus plus x square. 84 बराबर 150 माइनस 25 एक्स प्लस एक्स स्क्वायर, अर्थात् 84 बराबर एक्स स्क्वायर माइनस 25 एक्स प्लस 50 है, अर्थात् 0 बराबर एक्स स्क्वायर माइनस 25 एक्स प्लस 150 माइनस 84, अर्थात् एक्स स्क्वायर माइनस 25 एक्स प्लस 150 माइनस 84 66 बराबर के भयो त? 0 भयो कि 84 हो नि त हाम्रो, ठिक छ। यति भइसकेपछि 22 तिया 66 हुन्छ नि, भनेपछि 22मा 3 जोडे 25 हुन्छ। 22 प्लस 3 एक्स प्लस 66 बराबर 0। अन्त टुक्राउनुहोस् है, 66लाई यसरी टुक्राउँदाखेरि 2 तिया 3 11, 11 दुना है, यो 11 दुना 22 हुन्छ, 22मा 3 जोडे 25 हुन्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ, यसरी खण्डीकरण गरेर निकाल्ने जान्ने नभने। ल, अनि यति भइसकेपछि एक्स स्क्वायर माइनस 22 एक्स माइनस 3 एक्स प्लस 66 बराबर 0, एक्स माइनस 22 माइनस 3 एक्स माइनस 22 बराबर 0, अर्थात् एक्स माइनस 22 एक्स माइनस 3 बराबर 0। अनि यति भइसकेपछि EITHER either x minus 22 बराबर 0, एक्स बराबर 22 अनि अर एक्स माइनस 3 बराबर 0 अनि एक्स बराबर कति त 3 हुन्छ। एक्स बराबर कति 3 हुन गयो है। त्यसो भए उक्त जग्गाको लम्बाइ र चौडाइ कति बराबर भयो? अनि एक्सको मान 22 which is not पोसिबल, जुन सम्भवै छैन। हाम्रो 10 र 15 छ भनेपछि अन्त उक्त जग्गाको लम्बाइ र चौडाइबाट बराबर 3 मिटर घटाउँदा चाहिँ के हुन्छ त? क्षेत्रफल 84 वर्ग मिटर हुन्छ भनेर लेख्ने है साथीहरू। ठिक छ, यो कुरा हामीले लेख्नु पर्यो। ल, अनि प्रश्न नम्बर 6 को समाधान, प्रश्न नम्बर 6 को समाधान गरौँ साथीहरू। के छ? झ्याउ त लागेको छैन साथीहरू, झ्याउ लाए पनि अन्तिमसम्म भिडियोलाई हेर्नुहोस् है, झ्याउ लाए पनि हेर्नुहोस्, जान्नुपर्छ। हामीलाई दिएको कुरा यहाँ ठिक छ, हामीलाई के दिएछ भन्ने कुरा x x y minus y square plus y upon x y minus x square. यो भइसकेपछि अब तलको पदलाई यहाँ हेर्नुहोस् कि यहाँ के साझा साझा खण्डीकरण गर्न मिल्छ कि नै भन्ने कुरो, साझा तान्न मिल्छ त यहाँ, सरी के साझा तान्न मिल्छ y, अनि y साझा एक्स माइनस y, ठिक छ, प्लस y upon यहाँ साझा एक्स आउँछ y minus x. यति कुरा बुझ्नु पर्यो त। This is easy. Y x minus y, ठिक छ, प्लस y upon है x minus x plus y, अर्थात् x upon y x minus y plus y upon minus x x minus y up x upon y minus x minus y plus minus minus y upon x x minus y. ल हेर्नुहोस् त, यो र यो के भयो? सेम भयो। सेम भएकोलाई लेखिदिनुहोस् एक्स माइनस वाई, भनेपछि फरक के छ त? एक्स भइसक्यो। अनि यो पुरै टर्मले यसलाई यो टर्मलाई भाग गर्दा कति हुन्छ भन्नुहोस् त? वाई एक्स माइनस वाई कट्छ, एक्स बाँकी रहन्छ, अनि यो एक्सलाई यो माथिको एक्ससँग लगेर गुणा गर्दा एक्स स्क्वायर हुन्छ है। भन्नु खोजेको यहाँ हेर्नुहोस् है, एक्स वाई एक्स माइनस वाईलाई वाई एक्स माइनस वाईले भाग गर्दा यो र यो के हुन्छ? कट्छ, बाँकी के रह्यो? एक्स रह्यो। अनि त्यो एक्सलाई एक्ससँग लगेर गुणन गर्दा एक्स स्क्वायर माइनस फेरि सेम के हुन्छ त साथीहरू? ल हेर्नुहोस् त, एक्स एक्स माइनस वाईले गर्दाखेरि सर्लक्कै यो र यो कट्छ, यो कट्छ, यो वाई बाँकी रहन्छ, अनि वाईलाई वाईसँग लगेर गुणा गर्दा वाई स्क्वायर है। यहाँसम्म बुझ्नु भएको छ तपाईँहरूले नि? ल, यति कुरा भइसकेपछि x minus y x plus y कहाँबाट आयो भन्ने कुरा होइन, कहाँबाट आयो त साथीहरू? ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रबाट आयो है, माथिको चाहिँ, ठिक छ। अनि सेम भएकोलाई काटिदिनुहोस्, ओहो, अनि सेम भएकोलाई काटिदिएपछि कति हुन्छ त? X plus y x y हुन्छ है साथीहरू। यो बराबर गर्नु होला, मैले अरर गरेछु, I'm sorry है। कति आउँदो रहेछ त? X plus y x x y, यो नै के हो त? फाइनल आन्सर हो है, यो नै के हो त? फाइनल आन्सर हो। ठिक छ। खमा अर्को खमा छ, हल गर्नुहोस् भनेको छ है। खमा चाहिँ सोलुसन here हामीलाई दिएको कुरा 2 को पावर एक्स प्लस 16 अपन 2 को पावर एक्स बराबर कति? 10।
अर्थात् अब हामीले के गर्नु पर्यो त भन्नुहोस् त? अब हामीले के गर्नु पर्यो भन्दाखेरि यति भइसकेपछि यसलाई हामीले दिएको कुरा भएपछि यस्तो हिसाबले लेट गर्छौँ हामीले। टूको पावर एक्स भनेको ए हो, समीकरण आई मान्छौँ। Then यो माने टूको पावर एक्स बराबर ए मानेपछि टूको power x a plus 16 upon a बराबर 10 हुन्छ कि भनेको यो टूको पावर एक्स जहाँ जहाँ छ त्यहाँ चाहिँ के लेखेको ए लेखेको कुरो बुझ्नुभयो। अनि यसको तल 1 हुन्छ, सेम ए लस 1 र ए को लस कति हुन्छ एलसिएम, 1 र ए को एलसिएम कति ए नै भइगयो। अनि यो एलाई 1ले भाग गर्दा कति हुन्छ ए नै हुन्छ। अनि त्यो यो एलाई लगेर फेरि यो माथि एसँग गुणन गर्दा कति हुन्छ त ए स्क्वायर हुन्छ प्लस, ठिक छ। अनि फेरि एलाई एले भाग गर्नुहोस्, यहाँको एले एलाई, अनि कति हुन्छ 1 हुन्छ। अनि त्यो एकलाई 16सँग लगेर गुणा गर्दा 16 बराबर कति 10, ए स्क्वायर प्लस 16 बराबर 10 ए है, ए स्क्वायर अनि यो यता आउँछ 10 ए प्लस 16 बराबर 0, अर्थात् ए स्क्वायर माइनस 8 प्लस 2 8 10 8 दुना 16 0 और a square minus 8a minus minus a plus minus 2a plus 16 बराबर 0, अर्थात् ए स्क्वायर सरी अनि यहाँबाट ए साझा आउँछ ए माइनस 8, यहाँबाट साझा कति आउँछ 2, ए माइनस 8 बराबर 0, ए माइनस 8 ए माइनस 2 बराबर 0, EITHER either a minus 8 बराबर 0, ए बराबर 8 और ए माइनस 2 बराबर 0, ए बराबर कति 2 है, ए बराबर कति ल ए बराबर 8 समीकरण आइमा ए बराबर 8 मान राख्दा है 2 को पावर एक्स बराबर कति ए, अर्थात् 2 को पावर एक्स बराबर ए भनेको 8, अर्थात् 2 को पावर एक्स बराबर 8 भनेको 2 को क्युब हो। आधार आधार सेम, घाताङ्क हामीले पढ्छौँ कि आधार आधार के हुन्छ सेम हुन्छ, त्यसैले एक्स बराबर कति 3। फेरि सेम समीकरण कतिमा आईमा ए बराबर कति राख्दाखेरि त 2 मान राख्दा है, समीकरण आईमा ए बराबर 2 मान राख्दा 2 को पावर एक्स बराबर ए भनेको कति हो त साथीहरू, ए भनेको कति 2 हो। अब यसको पावरमा केही छैन 1 हुन्छ, बेस सेम भयो, आधार आधार सेम भयो, के हुन्छ कट्छ, एक्स बराबर कति हुन्छ त 1 हुन्छ। यो सामान्य नियम हो, मस्त तरिकाले बुझ्ने है साथीहरू, बुझ्ने प्रयास गर्नुहोस् है, ठिक छ। त्यसैले एक्सको मान कति त, त्यसैले एक्स बराबर कति 3 र 1 आन्सर है। त्यसैले एक्सको मान कति हुन्छ 3 र 1 हुन्छ। यो कुरा बुझ्नु पर्यो। अब अर्को क्वेसन छ हाम्रो अर्को है, वर्ग पुरा गरेर गर्नुहोस् भनेको छ। अनि यसको सोलुसन गर्छौँ अर्को क्वेसनको कति छ त x square minus 5x है प्लस 6 बराबर कति छ 0। अर्थात् अब अर्थात् के हुन्छ त यहाँ हेर्नुहोस् है, वर्ग पुरा गर्ने भनेको अब बिचको टर्मलाई र सुरुको टर्म र बिचको टर्मलाई हेर्ने हो। एक्स स्क्वायरको एक्स स्क्वायर माइनस सूत्र माइनस माइनस सूत्रको 2 अनि एक्स ए भनेको एक्स, अनि यहाँ बिजोड छ भने के गर्नुपर्छ 5 अपन 2 गर्नुपर्छ, जोड छ भने केही गर्नु परेन हैन, त्यही मल्टिप्लाई हुन्छ। प्लस 5 अपन 2 को होल स्क्वायर माइनस 5 अपन 2 को होल स्क्वायर प्लस 6 बराबर कति 0 हुन्छ कि। एक्स स्क्वायर अनि सरी एक्स माइनस 5 अपन 2 को होल स्क्वायर माइनस 25 अपन 4 प्लस 6 बराबर 0, 5 को स्क्वायर 25, 2 को स्क्वायर 4। ठिक छ, यतिसम्म बुझ्नु भएको छ कि नै? एक्स माइनस 5 अपन 2 को होल स्क्वायर अनि बराबर 25 अपन 4 यता जाँदा 6 हुन्छ। एक्स माइनस 5 अपन 2 को होल स्क्वायर है 1 अपन 4 हुन्छ। कसरी हुन्छ भन्ने कुरा 25 माइनस 6 चौको 24 हुन्छ, अपन 4 भएको घटाउँदा 1 अपन 4 है, बुझ्ने ननसेन्सहरू। र एक्स माइनस 3 अपन 2 को होल स्क्वायर अनि 1 अपन 4 भनेको 2 को स्क्वायर हो, 1 को स्क्वायर 2 को स्क्वायर, अब सबै गरिदिनुपर्छ नि फेरि। एक्स माइनस 3 अपन 2 को होल स्क्वायर बराबर 1 अपन 2 को होल स्क्वायर। ठिक छ। अनि अब के हुन्छ त साथीहरू, स्क्वायर स्क्वायर छ भनेपछि एक्स माइनस 3 अपन 2 बराबर प्लस माइनस 1 अपन 2 हुन्छ कि। अब यति भइसकेपछि हामीले EITHER either x minus 3 upon 2 बराबर 1 अपन 2 लिन्छौँ, अर्थात् एक्स बराबर 1 अपन 2 प्लस 3 अपन 2, त्यसैले एक्स बराबर कति 2 1 प्लस 3 अर गराउनु, अनि एक्स बराबर कति त 4 अपन 2 भनेको 2 रहेछ। अनि फेरि or x minus 3 upon 2 बराबर माइनस 1 अपन 2 लिन्छौँ, अर्थात् एक्स बराबर माइनस 1 अपन 2 प्लस 3 अपन 2 है, एक्स बराबर दुवैको हरमा सेम छ 2 माइनस 1 प्लस 3 और एक्स बराबर कति माइनस 1 प्लस 3 2 अपन 2, त्यसैले एक्स बराबर कति त 2। त एक्स बराबर कति आयो त भन्नुहोस् त 2 2 आयो, 2 र 2 बराबर 2 आन्सर के, 2 र 2 भन्नु र 2 हो नि त, एक्स बराबर कति हो त 2 र 2 भनेको कति हो त 2 नै हो है। यो कुरा हामीले एकदम मजाले बुझ्ने हो कि भन्छु म त है। यो कुरालाई हामीले मनन गर्ने हो कि है, के गर्ने अरे साथीहरू, मनन गर्ने। ए सरी, यहाँ चाहिँ कहिलेकाहीँ के हुन्छ त मिस्टेक हुन्छ, यहाँ 1 हो है साथीहरू, कति हुन्छ 1 हुन्छ, अनि त्यही त भयो, किन सेम आइरहेछ भन्ने कुरो। ल कति त 1 है, कति र कति त 3 र 1 हुन्छ भनेर हामी, 2 र 1 हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। 2 र कति साथीहरू, 2 र 1 हुन्छ है, 2 र कति हुन्छ त 1 हुन्छ भनेर हामीले बुझ्ने। 2 र कति हुन्छ त साथीहरू, 2 र 1 हुन्छ है, 2 र कति हुन्छ त 1 हुन्छ भनेर बुझ्नु पर्यो। ल 2 र 1 हुन्छ है, ठिक छ, 2 र 1। ल त्यसपछि प्रश्न नम्बर 7 अन्तिम प्रश्न है, यो सेटको अन्तिम प्रश्न रहेको छ। अब समाधान यहाँ है, समाधान यहाँ। ल उल्लेखित तथ्याङ्कलाई चाहिँ क्रम सानोदेखि ठुलो क्रममा लेख्दा, ल सानोदेखि ठुलो क्रममा लेख्दा अब प्रश्न के छ भन्ने कुरा आउँछ, तपाईँहरूलाई प्रश्न देखाउँछु म है। अब प्रश्न के छ त भन्दाखेरि साथीहरू, कुनै परीक्षामा विद्यार्थीहरूले गणित विषयमा निम्नानुसार अङ्क प्राप्त गरेका छन् भनेको छ है। जसअनुसार 53 27 63 63 46 58 78 21 39 51 32 43 52 59 33 45 40 32 60 63 छ है। ठिक छ। अब यो अनुसार कमा अविशीर्ण श्रेणीको पहिलो चतुर्थांश पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। म समाधान गर्ने भन्दा नि यहाँ यहीमा चाहिँ आन्सर भनिदिन्छु यसको। ठिक छ साथीहरू। ल, अविशीर्ण श्रेणीको पहिलो चतुर्थांश पत्ता लगाउने सूत्र यसमा चाहिँ आफूले के जनाउँछ, बारम्बारता जनाउँछ। खमा चाहिँ माथिको तथ्याङ्कबाट पहिलो वर्गान्तर 20 देखि 30 लिएर 10 श्रेणीको चाहिँ अन्तरमा एउटा बारम्बारता तालिका गराउनुहोस् भन्छ है। बारम्बारता तालिका गराउँदाखेरि यो एक्स भयो है, अनि बारम्बारता याफ गराउनुहोस्, अर्को के गराउनुहोस्, सियाफ गराउनु, क्युमुलेटिभ बनाउनुहोस् कि याम गराउनु भएको छ हामीले है। बारम्बारता तालिका गराउनुहोस् भनेको छ नि त। बारम्बारता तालिका गराउँदा सियाफवाला गराउनुपर्छ। तपाईँलाई मध्यमानको कुरा हुँदैन यहाँ है, मध्यमानको कुरा हुँदैन यहाँ, चतुर्थांशको कुरा जरुरी आएको छ। अनि चतुर्थांश पहिलो, दोस्रो, तेर्सो चतुर्थांश निकाल्दाखेरि एफएम निकाल्ने होइन कि, ठिक छ। यहाँ चाहिँ सियाफ चाहिन्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ, ठिक छ। अनि यो अनुसार यो तथ्याङ्क यो तालिका गराउनु भने हरेक कुरा चाहिँ मिलिहाल्छ है। अनि जस्तो 20 देखि 30 कति छ त, 20 देखि 30 भएको, ल हेर्नुहोस् है, 20 देखि 30 भएको 1, अर्को 2 भनेपछि 20 देखि 30 भएको 1 2, अरू छ त छैन भनेपछि 2 रहेछ कि। अनि यहाँ पनि 2 लेख्नुहुन्छ। अनि 30 देखि 40 कति छ, 30 देखि 40 भन्नुहोस् त, 30 देखि 40 कति छ ल भन्नुहोस्। 30 देखि 40, 30 देखि 40 भएको भनेपछि 1 2 3, 30 देखि 40 है, 1 2 4वटा, कतिवटा छ त, 4वटा छ, 4 2 6 भइहाल्छ कि। यो र यो जोड्नुहोस्, फेरि 40 देखि 50 गराउनुहोस्। यसरी कतिसम्म जानुहोस् त भन्दाखेरि सबभन्दा लोएस्ट कति, ए हाइएस्ट कति छ हाम्रो, 78 छ क्या, भनेपछि 80सम्म जानुहोस् कि है। कतिसम्म जानुहोस्, 80सम्म जानुहोस्, सकियो। बारम्बार त त्यो तरिका अनुसार गराउनु भने बन्यो। अनि दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भन्छ। अनि रित भनेको सबैभन्दा धेरै पटक दोहोरिएको मान हो त्यहाँ दिएको अनुसार है। त्यहीको चाहिँ रित अनुसार चाहिँ रित पत्ता लगाउने सूत्र, मोड निकाल्ने सूत्र निकाल्नुहोस्, लेख्नुहोस् है। मोड निकाल्ने सूत्र लेख्नुहोस् अनि त्यो अनुसार चाहिँ के गर्नुहोस् त, पत्ता लगाउनुहोस्। अनि के दिएको तथ्याङ्कको रित र तेर्सो चतुर्थांश पर्ने श्रेणी एउटै हुन्छ अब हो कि नै, सबैभन्दा बढी पटक दोहोरिएको कुन हुन्छ त्यही नै हुन्छ। अनि चतुर्थांश, तेर्सो चतुर्थांशको लागि क्यु थ्री पर्ने स्थान 3n/4 औँ पद भनेर निकाल्नुहोस्। त्यो अनुसार चाहिँ सल्भ गर्नुहोस्, हिसाब चाहिँ आइहाल्छ साथीहरू। ओके छ, ओके छ नि। ल साथीहरू, तपाईँहरूलाई यो प्रश्न, यो मोडेल सल्भिङ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहहरू प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहेँ। र आगामी दिनमा तपाईँ कस्तो भिडियो चाहनुहुन्छ यो कुरा पनि सुझावको रूपमा चाहिँ लेख्नुहोला है। र अहिलेसम्म पनि लर्न विथ खडानन्द युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, किनभने आगामी दिनमा चाहिँ तपाईँहरूलाई यस्तै यस्तै खाले भिडियोहरू चाहिँ म नियमित रूपमा चाहिँ डेली अपडेट गर्ने नै छु। Thank you so much.